जेनजीको आन्दोलन, रेभोल्युसन, युवाहरूको पनि कस्तो आन्दोलन?
हो।
विशुद्ध शुद्धिकरण आन्दोलन, सत्ता प्राप्ति गर्ने आन्दोलन थिएन। अहिलेसम्म नेपालमा 7 सालदेखि अहिलेसम्म भन्नु भनेदेखि जति क्रान्ति जे जनयुद्ध भयो सत्ता प्राप्तिको लागि थियो, दलहरूले सत्ता प्राप्ति गर्नुको लागि थियो। जेनजीको आन्दोलनमा कतै पनि सत्ता प्राप्तिको कुरा पनि थिएन। त्यहाँ प्योर शुद्धिकरण, हामीले भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सुशासन, भ्रष्टाचार अन्त, कार्यकारीको यो चेन्ज अफ संविधान टोटल पुनर्लेखन, यस्तो नेपालले दुःख पाएको जति कुराहरू थिए नि, बेसिक कुराहरू, त्यसमा उनले कन्सन्ट्रेट भएर गरेका थिए।
सुशासन र भ्रष्टाचारको अन्त्य।
युवाहरूले चाहिँ देखे कि हाम्रो भविष्यको नेपाल, यी बुढाहरू त मरै जान्छन्, हाम्रो नेपाल जो अगाडिको भविष्य यिनले खत्तम पार्न आँटे, यसलाई बचाउँ भनेर जुन गरेका थिए त्यसको आधारमा टेकेर मन्त्रीमण्डल बन्यो। भन्दाखेरि पहिलो दिनै के गरिदियो भनेदेखि राष्ट्रपतिले यसलाई कम्प्लिट खत्तम पारिदिए, यसलाई के यही पुरानो संविधानमा टेकेर मन्त्रीमण्डल उसले शपथ खुवाइदिए सुशीला कार्कीलाई। सुशीला कार्कीले त्यो मान्ने नहुने थियो, किनभनेदेखि यो बल त त्यो दिनसम्म त एकदम जेनजीकै बल थियो। त्यो दिन त राष्ट्रपति भागेर गएका थिए, ओली भागिसकेका थियो। त्यस्तो अवस्थामा त बोला बाला त जेनजीको त्यो रेभोल्युसन, अद्वितीय रेभोल्युसन थियो नि त। त्यो दिन राष्ट्रपतिले अँ तपाईँ चाहिँ यो धारा अन्तर्गतमा तपाईँलाई शपथ गराउँछु भन्दाखेरि सुशीला कार्की त चिफ जस्टिस भइसकेका मान्छे, अँ यो म त रेभोल्युसनमा आएको हुँ, म त रेभोल्युसन मनोनित गरेको छ, म रेभोल्युसनको आडमा आएको छु, मैले त्यो संविधानमा मैले शपथ दिन मिल्दैन भनेर भन्नु पर्थ्यो, पहिलो दिन भन्नु पर्थ्यो। त्यहाँबाट सुरु भयो गल्ती। के भयो भनेदेखि यो मन्त्रीमण्डलको यो अहिलेको चाहिँ सोच चाहिँ नि कम्प्लिट के छ भने जेनजीको आन्दोलनलाई कसरी खत्तम नै पारेर हाइज्याक गर्ने।
मन्त्री परिषद गठनसम्म आयो हाइज्याक भयो भन्ने कन्फर्म हुनुहुन्छ डाक्टर साहब?
एब्सोल्युटली कम्प्लिटली। हेर्नुहोस्, सुशीला कार्की बनिन्, म सुन्छु बालन शाहको आडमा।
हो
बालन शाह जेनजीले पत्याएको व्यक्ति, पत्याउनु त कस्तो पत्यायो भने उसले सुशीला कार्की प्रधानमन्त्री बनाइदियो, आफ्नो मान्छेहरूले होम मिनिस्टर बनाइदियो, होम मिनिस्टर बनाइदियो।
हो। ओम प्रकाश अर्याल।
र मतलब रवि लामिछानेले के गरेको थिए, जब आयो नि हामीले पनि अपोजिसनमा बस्यो भनेको थियौँ, त उनी चाहिँ माने गृहमन्त्री बने, उप प्रधानमन्त्री बने। को कारण के रहेछ भने उनको फाइलहरू जुन त्यो सहकारीको फाइलहरू यताउता गर्नु थियो उनलाई, अब उनी आफै आइदिए, फसे, बालन चढाइ गर्यो, आफू गएन, ऊ चाहिँ नि अर्याललाई पठाइदियो। के को लागि? त्यही गृह मन्त्रालयको लागि। किनभने चुनावी सरकार भन्छन्, अब चुनाव गर्दाखेरि त गृह मन्त्रालय साथमा। त्यो कति चलाकी भएको छ भनेदेखि सो यिनले विश्वास गरे बालन शाहमाथि। बालन शाहको उद्देश्य अर्कै थियो, किनकि सुशीला कार्कीलाई बनाइदियो, के शर्तमा बनायो मलाई थाहा छैन। सुशीला कार्कीलाई पनि रिटायर भएर बसेकी थिइन्, म देख्छु उनको पनि एम्बिसन निकै रहेछ। म चाहिँ आखिर उनलाई पनि न त उनको प्रधानमन्त्री बन्नु कुनै चान्सै थिएन, कहाँबाट आउने प्रधानमन्त्री, चान्स देखिन् उनी आइन्, ठिक छ।
हो हो हो।
तर हामी सुरुमा के भन्यौँ, यो एउटा महिला चिफ जस्टिस भएको मान्छे अनुहार देखाउनु पर्छ संसारलाई, जेनजीको आन्दोलनले युवाहरू मात्रै होइन भनेर, र ऐन महिलाले कानमा यत्रो ठुलो भार, हाम्रो भार त के जेनजीको मुद्दा थियो, यत्रो भार बोकेर आएका छन्, नेपालको काया पलट गर्ने, आमूल परिवर्तन गर्ने, पहिलोचोटि विशुद्ध आन्दोलनबाट नेपाल अगाडि दिशा दिनुको लागि उनले कहाँ थाप्यौँ भनेर भन्टाने थियो हामीले। त्यसको आज हामी भने वेल डन, यो महिलाले खुब धन्यवाद भन्नुपर्छ भने। तर अहिले हेर्दाखेरि त सुशीला कार्की पनि कम्प्लिट यही मोडमा गएर चाहिँ नि उनले के गरे, उनको जतिवटा क्याबिनेट बस्यो, जति बाहिर बोलिन्, एक शब्द कतै पनि संविधान संशोधनको कुरा पनि छैन या संविधान चेन्जको कुरा छैन, अन्तरिम संविधान बनाउनु त कुरै छोडौँ। हरेक आन्दोलनपछि पुरानो आन्दोलनमा टेकेर त कसो गर्दैन नि त, अर्को अन्तरिम संविधान तत्काल बन्छ। 7 साल त्यही भयो, 46 सालमा त्यही भयो। बेसरी कोहीले पनि आन्दोलन गरेर अघिल्लो संविधानको आधारमा आन्दोलन त कोही गर्दैन नि, त्यसलाई फ्याँक्न पो गर्छ नि त। अब अहिले पनि त यो संविधान बेसरी संविधान टेकेर त होइन, यो त विशुद्ध युवाहरूको आन्दोलन त संविधान कोही टेकेर गरे होइन नि। तब त्यो नयाँ मोड लिएपछि काया पलट यस्तो आन्दोलन संसारमा नदेखेको आन्दोलन बनाएपछि त्यो संविधानमै टेकेर म प्रधानमन्त्री बन्छु भन्नुहुन्थ्यो उनले, भनिन् भन्दाखेरि आइन्, त्यही पनि भयो हामी गर्छौँ भने। तर पछि हेर्दाखेरि त अब हरेक न संशोधनको कुरा छ, न चाहिँ नि भ्रष्टाचारको चाहिँ कुनै ठोस कार्यक्रम अगाडि के बढेको छैन, कुनै नियम कानुन बनाएको छैन। फास्ट ट्र्याक यिनले दोषीहरूलाई समातेर 3 महिनाभित्र जाक्ने हिसाबले गर्ने फास्ट ट्र्याकको कुनै, अब उनी त न्यायाधीश हुन्, उनले जान्नु पऱ्यो, त्यो पनि गरेको छैन। उता पनि कार्यकारी त शब्दै छैन। अब यतिसम्म भयो कि अहिले आएर हिजो इलेक्सन कमिसनसँग कार्कीजी बोल्नुहुन्छ, पुरानै संविधान, पुरानै संसदको व्यवस्था, पुरानै पोलिटिकल पार्टीहरूलाई कसै नेतालाई निषेध नगरिकन सोझै पठाइदिन इलेक्सन गराउ भनेर। त्यति मात्र होइन, अनि के त्यसमाथि यिनले भनेको थियो प्रदेश अब हाम्रो चाहिन्न भनेर जेनजीको उसमा थियो। अब अर्थमन्त्री यही क्याबिनेटको अर्थमन्त्री के भन्छ, प्रदेशहरूको लागि चाहिँ नि यो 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 नियम कानुन बनाएको छ भनिदिन्छ। भनेपछि कम्प्लिटली खत्तम पारे, सबै मुद्दाहरू खत्तम पारे। र क्याबिनेटमा अर्थमन्त्री त पुरानै अँगालिहाले, प्रदेशलाई चाहिँ नि यो चिफ मिनिस्टरलाई यति सहुलियत, उसलाई यो यति भनिहाले, एक्सेप्ट गरे। अरू कसै कुनै एउटा मन्त्री एउटाले पनि, हामीले मन पराएका मन्त्रीहरूले पनि कसैले पनि होइन हामी यो मन्त्रीमण्डल आएका छौँ, हाम्रो बेस भनेको जेनजीको आन्दोलन हो, हामी कुनै संसदमा चुनिएर आएको होइनौँ, इलेक्सनमा चुनिएका होइनौँ, जेनजीको मुद्दालाई ओझेल हुन पार्दैन हुन आयो भनेर एक शब्द कसैले बोलेका छैन। मन्त्रालय चलाउन्, अब उसले घिसिङले ऊर्जा मन्त्रालय उसले चलाउला, उसले ऊर्जा, त्यो त कोही ठुलो कुरा होइन। त यिनले त्यहाँ बसेपछि कमसेकम जेनजीको मुद्दा त त्यहाँ त धोका चाहिँ हुँदैन थियो नि, नबोलेको।
डाक्टर साहब, यति बेलासम्म यो दलहरूलाई केही दल अथवा केही दलका व्यक्ति नेताहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्थ्यो डाक्टर साहब राजनीतिमा?
एब्सोल्युटली ओलीले त एफआइआर दर्जा हुनुपर्थ्यो। आखिर होइन, लाइभ गोली चलाएर बच्ची बच्चीलाई बच्चाहरू मारेको छ, के कुरा गरे, अब गर्नु नपर्ने।
केपी ओलीलाई
अनि
उहाँले भन्नुभयो गोली चलाउने आदेश दिएको छैन, म गोली कसले चलायो, घुसपेट भयो भनेर भन्नुभयो डाक्टर साहब।
त्यो भन्न पाइन्छ, भन्न पाइन्छ प्रधानमन्त्री भएर सबैमा जिम्मा ओली नै रे, सबै मै ओली नभए त मुलुकै चल्दैन। एमाले त्यही भन्यो, ओली नभइकन त मुलुकै चल्दैन। ओलीले भने म नभएको त मुलुकै चल्दैन भन्ने व्यक्ति त्यत्रो आन्दोलनमा कर्फ्यू लगाउन सक्ने ओलीले कर्फ्यू के लेखक राजीनामा दिइसकेका थिए, ले गोली चलाऊ भन्दाखेरि कसको आदेशमा त प्रधानमन्त्री नभनेको हुन्छ? के कुरा कसलाई झुकाउनु खोजेको ओलीले भनेपछि Oli as a prime minister आदेश दिउ कि नदिउ, you are responsible, you are responsible. किनभने त्यति ओलीले क्याप्चर गरेको थियो क्याबिनेटलाई, देउवालाई समेत चाहिँ खुट्टामा पाउमा पराएको थियो, पारेको थियो भनेदेखि उसले मलाई त थाहा नै छैन कसले गरे त्यो भन्न पाइन्छ। उसलाई समात्नु पर्छ, के कुरा गरे, उसलाई समात्नु पर्थ्यो, देउवालाई पनि समात्नु पर्थ्यो, यो मन्त्रीमण्डलमा उयो पनि थियो भनेदेखि कसैलाई अब के छानबिन समिति गठन गरेको छ, 3 महिनापछि प्रतिवेदन बुझाउ रे, त्यहाँबाट चाहिँ हामीलाई टाइम पुगेन भन्छन्, 1 महिना थप्छन्, टाइम पुगेन भन्छन्, 2 महिना थप्छन्, इलेक्सनमा जाइन्छ। अब इलेक्सनमा त आउने त यी फटा यही चाहिँ नि यही गनाएका नेताहरू हुन्। आगे
भनेको केपी ओली लगायतको कङ्ग्रेसका केही नेताहरू यो क्याबिनेटमा भएकालाई चाहिँ
निषेध गर्नुपर्छ। अन्तरिम संविधान जारी गरिकन सबै त्यो अन्तरिम संविधान आधारमा हामीले अहिले सबै अगाडि बढ्नु पर्थ्यो, ताकि यिनीहरूलाई अहिले समातेर यिनीहरूले चाहिँ यो इलेक्सन भाग लिन नपाउने गर्न सक्नु पर्थ्यो, तर गरेनन्। मतलब राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर कम्प्लिट र दलहरूको षड्यन्त्रमा चाहिँ नि जेनजीको मुद्दा खत्तम पारेर उही पुरानै शैलीमा पुरानै संविधान टेकेर पुरानै संसदको लागि पुरानै इलेक्सन हुने भयो, पुरानै नेता हुने भयो। यी हामीलाई विध्वंस गर्ने नेताहरू माने नरसंहार गर्ने नेताहरू अब हामी कहाँ आउने भए फेरि अनि के होला भन्नुहोस् मलाई।
त्यो क्याबिनेटमा जसरी महावीर पुन आउनुभयो, एउटा सञ्चार क्षेत्रबाट पत्रकारिता गर्दै गरेको जगदीश खरेलजी सञ्चार मन्त्री बन्नुभयो, रामेश्वर खरानजी जो पूर्व अर्थ सचिवै भएर रिटायर हुनुभएको उहाँ अर्थमन्त्री सम्हालिराख्नु भएको छ। यो अलिकति लोक रिझाइतर्फ अगाडि बढ्यो, नेपाली समाज पपुलारिटीमा अब विश्वास गर्न थाल्यो, त्यस्तै देखियो भनेर भन्ने अघिको मेरो सुरुवातको प्रश्न चाहिँ तपाईँलाई त्यस्तो लागेको छैन डाक्टर साहब?
होइन, होइन, लोक रिजालतिर होइन कि, लोक रिजालतिर होइन कि यो चाहिँ नि यिनीहरूले के गर्यो भनेदेखि जो जो मान्छे एक्सेप्टेबल थियो नि पहिलेका, अब हामीले भन्थ्यो कुलमान थियो, हामी नाम लिएको कुलमानलाई प्रधानमन्त्रीसम्म बनायो, हाम्रो पुनलाई पनि महावीर पुनलाई पनि हामी प्रधानमन्त्रीसम्म तहसम्म पुऱ्याउनु खोजेको। त्यसरी त्यो कुरा होइन। The fact is यिनलाई व्यक्ति चाहियो, सफा व्यक्ति चाहियो, जनताले रोजीको व्यक्ति यिनलाई चाहियो, अनुहार देखाउनु पर्यो, त्यो देखाए त्यो ठिक छ। तर कुरा के भने उद्देश्य यिनीहरूले सबैले आफ्नो मन्त्रीमण्डल चलाउनन्, त्यो मन्त्रालय चलाउनन्। कुलमान घिसिङ इजिली चलाउन सक्छ, महावीर पुनले साइन्स चलाउन सक्छ, त यिनीलाई टाइम त 6 महिना मात्रै छ, कोही ठोस काम त गर्न सक्ने होइन। त्यही पनि नगनाएका व्यक्ति ल्याएको छ, ठिक छ। तर त्यो ऊ चाहिँ म सुन्छु, अब अर्याल त आयो डाइरेक्टली, कुनै उद्देश्य बोकेर आएको छ राष्ट्र, माने यो उसलाई चाहिँ नि हाम्रो बालन शाहलाई चाहिँ नि उसको जो पार्टी बन्छ उसलाई जिताउने कि त ऊ आएको छ, गृहमन्त्री लिएको छ, त्यो त उद्देश्य बुझिसक्यो। तर त्यसै गरेर चाहिँ नि हामीले हेर्नुपर्छ नि उद्देश्य ओभरअल के त, यिनले स्वस्थ छवि देखाइदिए तर एउटा पनि भित्रबाट चाहिँ नि जेनजीको मुद्दाको आधारमा त्यसमा लोयल्टी देखाएनन्। त्यो हामी जेनजीबाट नै आएका हौँ, त्यसको मुद्दालाई हामी ओझेल पार्न दिनु हुँदैन। हामीले क्याबिनेटमा बसेर पनि हामी मन्त्रालय चलाउँछौँ, तर यो मुद्दा के भयो? संविधान लेख्ने कुरा के भयो? अन्तिम संविधान किन बनेन? भ्रष्टाचार खोइ फास्ट ट्र्याक किन बनेन? तपाईँ सुप्रिम कोर्ट चिफ जस्टिस भएको मान्छे किन बनाउन सक्नु भएन? यो दोषीलाई तत्काल समातेर 3 महिनाभित्र जेलमा ज्याक्ने छ, किन तपाईँले गर्नु भएन? त्यो भन्न सक्नुपर्छ नि। कार्यकारीतिर किन एक शब्द बोल्दैन? अब चुनाव के भयो? कार्यकारी मुख्य एजेन्डा उनीहरूको भ्रष्टाचार र कार्यकारीको थियो। अब इलेक्सनमा जाने भइसक्यो, सूचना कार्कीले भने ल तपाईँ जानुहोस्, पैसा म गरिन्, तर उही पुरानै चुनाव।
संसदीय निर्वाचन।
अनि के चेन्ज भयो त? यत्रो क्षति, युधनको क्षति, यत्रो क्षति, युवाहरूको यत्रो जोस, उनको यत्रो चाहिँ चिन्ता मुलुकप्रतिको, विशुद्ध सत्ता प्राप्तिको नभइकन शुद्धिकरणको चाहिँ नि आन्दोलन गरे, त्यत्रो मुद्दालाई खत्तम गर्ने। हेर्नुहोस् यो कस्ता कस्ता बेइमानहरू हुन्।
डाक्टर साहब, महावीर पुनलाई कहिलेकाहीँ देख्नुभएको थियो, भेट्नुभएको थियो तपाईँले?
भेटा छैन, नाम सुने मैले पनि, विशुद्ध मान्छे हो, यसले माने उनले निकै राम्रो काम गरेको छ, उनले ठाउँ ठाउँमा टिभी पुऱ्याएको छ, कम्प्युटर पुऱ्याएको भनेर सुनेको थिएँ मैले।
देखभेट छ?
त्यो हिसाबमा मैले भन्थेँ मान्छे बेस हुन् जस्तो लाग्छ र म नाम लिन्थेँ। म जब भावी प्रधानमन्त्री हुन सक्ने मान्छे महावीर पुन भन्थेँ, घिसिङ भन्थेँ, डाक्टर सुरेन्द्र केसी भन्थेँ, यसो हामी भन्थ्यौँ नि त, त्यो भन्थ्यौँ। चिना चाहिँ होइन, तर मान्छे शुद्ध हो, साइन्सको चाहिँ नि लागि लड्ने मान्छे हो, ऊ थियो, ऊ मान्छे ठिक हो। माने यिनले यो दिएकोमा चाहिँ नि, तर त्यो सूचना मन्त्री चाहिँ म सुन्छु ऊ कङ्ग्रेसको फोरममा थियो अरे पहिले, कङ्ग्रेसको कुन फोरम थियो, अब सबैको त एमालेको फोरम छ, माओवादी छ नि, कुन चाहिँ कुन मञ्च छ महाभारत भनेपछि अब त्यहाँ शुद्ध देखियो रामचन्द्र पौडेल कङ्ग्रेसी, राष्ट्र हाम्रो प्रधान कङ्ग्रेसी नै हो नि त, जेसुकै भयो भने भित्र मनमा त कङ्ग्रेसी हो नि त।
हो हो, उहाँ कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि नै हुनुहुन्थ्यो नि। सुशीला कार्की पनि कङ्ग्रेसै हो,
अब उनले म कङ्ग्रेसी होइन भने पनि छैन, हो भने पनि छैन, तर उनको परिवार, उनको चाहिँ श्रीमान चाहिँ कङ्ग्रेसी हो, हाइज्याक गर्ने मान्छे हो भनेदेखि राष्ट्रपति पनि ऊ प्रधानमन्त्री पनि त्यही, अब हुँदा हुँदा सञ्चार मन्त्री पनि कङ्ग्रेसी भनेदेखि अब दलहरूले क्याप्चर गरे।
ब्याकग्राउन्ड।
यत्रो युवाको मुभमेन्ट, अद्वितीय संसारमा नभएको मुभमेन्ट चाहिँ नि कसरी छिटो दलहरूले 7 दिनभित्र क्याप्चर गरे हेर्नुहोस् तपाईँलाई।
डाक्टर साहब, अलिकति पश्चिमा फेभरका क्याबिनेट बन्यो, पश्चिमाको फेभरले यहाँनिरको यो अन्तरिम सरकार बनाउनलाई चाहिँ नेपालमा ठुलो चलखेल गरेको रहेछ भनेर त्यस्ता कुराहरू अहिले आएको छ डाक्टर साहब।
नै त्यो होइन, त्यो होइन। यो
बारबारा फाउन्डेसन लगायतका, समता फाउन्डेसन लगायतका केही फाउन्डेसनहरू चाहिँ यो पटक हाबी भए नेपालमा भनेर चिन्ता गर्दैछन् डाक्टर साहब।
अब यसो यी यस्तै भन्यो, यी फाउन्डेसनहरूको यो खास जेनजीको मेन बल्क जुन बडी छ नि, यो अहिले यी सब मिलेर चाहिँ नि संविधानै ठिक छ भने जेनजीको त्यो ग्रुप होइन जो यो सरकार बनाउनेमा हात जो सानो समूहको छ, जो मेन जेनजीको बल्क छ नि, तीसँग चाहिँ मेरो विचारमा कुनै पनि बार्बरा एडमको ग्रुप या ऊ ग्रुप सङ्कट छैन। यिनीहरू विशुद्ध रूपमा यहाँ म त्यही आउँदैछु, त्यही आउँछु।
जेनजीकोमा होइन, तर मन्त्री परिषद बनाउने बेलामा हाबी भयो त्यो भन्ने छ डाक्टर साहब।
सो एकातिर जेनजीको स्टुडेन्ट युवाहरूसँग चाहिँ यिनको साँठगाँठ छैन नम्बर 2।
छैन।
तर जेनजीले के गर्यो भनेदेखि विश्वास गर्यो कुनै व्यक्तिहरूमाथि, उनीहरूले अनुभव थिएन, कोही अलिक अनुभवी अलिक युवा जस्तो देखिने खालको मान्छे विश्वास गर्यो, बालन शाह नम्बर 1।
हो,
बालन शाहले सूचना कार्कीको नाम गरे, उनले ओके भने। सो विश्वास गरे यी युवाहरूले। बालन शाहको उद्देश्य अर्कै छ, उसले आफ्नो मान्छे गृहमन्त्री बनाइदिइहाल्यो। अब बालन, अब त भनौँ बार्बरा एडमको नाम छ, उसको जसको नाम छ नि आइएनजिओ यहाँ त्यहाँ, यिनको बालन शाहलाई कति इफेक्ट छ त्यो कुरा आयो त्यहाँ त। यिनले विश्वास गरे बालन शाहलाई, बालन शाहले आफ्नो काम त गर्यो, प्रधानमन्त्री पनि नियुक्ति गर्यो, यता पनि गृहमन्त्री आयो।
गृहमन्त्री पनि बनाए
अब कुरा आउँछ बालन शाहलाई कसले इन्फ्लुएन्स गरेर तिनले चाहिँ नि यी बिचरा यो युवाहरू विशुद्ध आन्दोलनका युवाहरूको चाहिँ नि मुद्दामा उनले पो ठेस पुऱ्यायो कि हेर्दाखेरि ओहो तिमीलाई त म कति समर्थन दिएको छु, पानी पनि त्यो आन्दोलन दिएर मैले पानी सप्लाई पनि गरेँ, त्यो साउन्ड सिस्टम मैले सप्लाई गरेँ, मैले आफ्नो मान्छेहरू पनि पठाएँ, त्यो त भने ठिक छ। त उनी आफै त कहिले पनि उत्रिएन त्यो सडकमा, त कुनै उनी एक घन्टा पनि उत्रिएन, शवहरू जल्दाखेरि त्यहाँ पुगेका पनि छैनन्, ऊ पनि दिएनन् भनेदेखि उनले त हेरे दुइटै खुट्टामा राखे, जेनजीको त्यो खुट्टा राखे, यता यो दलीय व्यवस्थामा खुट्टा राखे।
हो। श्रद्धाञ्जली पनि औपचारिक रूपमा आएको छैन डाक्टर साहब अहिलेसम्म
मैले भन्दाखेरि ठुलो चाल यहाँ चलेको छ बालन शाहतर्फ।
बालेनको तर्फबाट।
र अब उनलाई कसले इन्फ्लुएन्स गरेको छ भिन्दै कुरा, त्यो म जान्दिनँ।
बालेनलाई शङ्का गर्ने ठाउँ छ डाक्टर साहब?
ओ स्योर शङ्का ठाउँ छ, अब त पुरा शङ्का, किनभने उनले सुशीला कार्कीलाई गरे, त्यो ल्याउँदाखेरि सुशीला कार्की त्यो भन्नुपर्छ भने तपाईँ बन्नुभएको छ, यो जेनजी अगर बालन शाह साँच्चीकै जेनजीतर्फ लोयल देखाउने हो भनेदेखि हेर्नुहोस् तपाईँ इनको आन्दोलनको रेभोल्युसनको आडमा तपाईँ आउनु भएको छ, यिनको मुद्दा तपाईँ उज्यालो पार्न पाउनुहुन्न। त्यो गर्ने हो भने म तपाईँलाई समर्थन दिन्छु, म तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाऊ भन्छु जेनजीलाई, न त त्यो दिनुहुन्न भनेदेखि म गर्दिनँ। त्यो भने त हामी देखेनौँ, किनभने सुशीला कार्की सोझै गएर चाहिँ राष्ट्रपतिसँग गर्दाखेरि पुरानै संविधान टेकेर त उनी प्रधानमन्त्री भयो भनिदिइहालिन्। राष्ट्रपति पनि त्यही भने, राष्ट्रपति विज्ञप्ति निस्क्यो त्यसपछि म त संविधान धारा यो टेकेको हुँ, मैले संविधान विघटन गरे पनि छैन, गर्नेवाला पनि छैन, म कुनै अरू अध्यादेश सही पनि गर्दिनँ भनेर उनले ठोकिदिइहाले। भनेर त्यो भागेर गएको राष्ट्रपतिको त्यति आँट आयो। कसरी त्यो आँट आयो? किन प्रधानमन्त्री नियुक्ति भइसक्यो। अब राष्ट्रपति प्रधानमन्त्री मिलेपछि माने गाह्रो त हुन्छ। अब यी बिचा मन्त्री जो आछन् एक प्रकारले धेरैजना त कोरा छन्, आफ्नो आफ्नो विद्यामा त निपुण छन्। अब महावीर पुन छ, अब हाम्रो घिसिङ एक्सपर्ट छन्, यी त छन्, त त्यहाँ पनि कङ्ग्रेस त घुसिसके। भन्दाखेरि धेरै कुरा मलाई लाग्छ कि विश्वास गरे, यिनको विश्वासमाथि पनि मेरो अहिले हेर्दाखेरि विश्वासघातै भयो। किनभने बालन शाहले त्यो जुन उनलाई जुन सिफारिस गर्यो उनले गर्न सक्नुपर्छ कि कार्यकारी भ्रष्टाचार विरुद्ध प्रदेशहरू विघटन यी सबै र संसद र अन्तरिम संविधान तत्काल गर्नुहोस् है भनेर त्यो शर्तमा ल्याउनु पर्थ्यो सुशीला कार्कीलाई। त्यो नल्याउने बित्तिकै त कम्प्लिटली पहिलो दिनदेखि नै यो खत्तम भएको। आज तपाईँले के आशा गर्ने?